नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषय वस्तुमध्ये एउटा विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला नेपालको सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको अवस्थामा झन् अनलाइन ट्रेडिङ सिस्टमले यसलाई अझ बढावा दिन्छ अनि बजारले गति लिन्छ, नयाँ वेगका साथ अघि बढ्छ, सबैलाई झन् उत्साहित तुल्याउँछ भन्ने अपेक्षा गरिएको थियो। सेयर बजारमा गरिएका सुधारका विभिन्न प्रयासस्वरूप केही सकारात्मक पाटो पनि छन्, तर पछिल्लो पटक गरिएको अनलाइन ट्रेडिङ सिस्टमले भने लगानीकर्ताहरूलाई उत्साहित तुल्याउन सकेन। पूर्ण तयारी नगरिकनै सुरु गरिएकाले निराश हुनुपर्ने अवस्था आयो भन्ने सम्मका अभिव्यक्ति लगानीकर्ताबाट आइरहेका छन्। खासमा नेपालको सेयर बजारको सुधारका लागि, अझ विकास र विस्तारका लागि के के गरिनु आवश्यक छ अनि यसको विकासमा सरकारको तर्फबाट, नियामकको तर्फबाट, त्यसैगरी बजार व्यवस्थापकको तर्फबाट के कस्ता भूमिका निर्वाह गरिनुपर्छ लगायतको विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल इन्भेष्टर्स फोरमका अध्यक्ष अम्बिकाप्रसाद पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सेयर बजारमा यो अनलाइन ट्रेडिङबाटै सुरु गरौँ, तातो विषय।
हजुर हजुर।
यो यति अव्यवस्थित हुने र यथार्थ सत्य तथ्य बजारमा भएको कारोबारको तथ्याङ्क समेत बाहिर नआउने खालको अवस्थामा जुन खालको कारोबार भयो, यसलाई इन्भेस्टर्स फोरमले कसरी लिएको छ?
हामीले यसलाई अलि अघि नै यहाँले भन्नुभयो, अलिकति हचुवाको भरमा अलिकति पुरा तयारी नगरिकन ल्याइएको विधि भनेर भनेका छौँ। जुन किसिमको तयारीका साथ आउनु पर्थ्यो, जुन किसिमको तयारी उद्घाटनको समयमा भयो, कार्तिक 20 गते माननीय अर्थमन्त्रीज्यूले गर्नुभयो, बडा राम्रोसँग भव्य सभ्य कार्यक्रम आयोजना गरी गरिएको थियो। तर कार्यक्रम उद्घाटन भइसकेपछि हामी पनि ट्रेनिङ गर्न निकै उत्साहित थियौँ। त्यो किसिमको रिजल्ट चाहिँ आएन। 20 गतेदेखि आज चौथो दिन हो, आज भइसकेपछि उद्घाटन भइसकेको, तर क्रमशः सुधार हुँदै आएको छ। 20 गते अस्ति हिजो आजको क्रमसम्म आउँदाखेरि धेरै कुराहरू सुधार हुँदैछ। आशा गरौँ लामो प्रतीक्षापछि लगानीकर्ताले प्राप्त गरेको अनलाइन कारोबार विधिले भोलिका दिनमा लगानीकर्तालाई थप उत्साह ल्याउँछ, कारोबारको दायरा बढाउँछ र सहजता पनि बढाउँछ भन्ने हाम्रो विश्वास हो।
त्यसमा यति हतारिएर अब समय प्रतीक्षा त लामो भन्नुभयो यहाँले पनि, र निकै लामो नै प्रतीक्षाको साथ आएको, तर प्रयोगै गर्दाखेरि चाहिँ यस्तो देखिनुमा कुन पक्ष, विशेष गरी कसको कमजोरीका कारणले यस्तो हुन गयो?
लामो हजुर। मलाई के लाग्छ भन्दाखेरि यो कमजोरी आउनुमा तीनवटा पक्षको उस्तै उस्तै भूमिका छ। खास गरेर सिस्टम प्रोभाइडर वाइको कम्पनीले जुन किसिमको सफ्टवेयर जुन लागतमा बनिरहेको छ, जुन समयमा उसले बनायो, त्यो समय पनि उसले पर्याप्त समय नलिएको नै लिएको छ। तर उसले त्यो टेक्निकल पार्ट जुन किसिमले हेर्नु पर्थ्यो, यति धेरै लगानीकर्तामा आउने प्रवृत्ति होइन, त्यो चाहिँ त्यो पक्षमा उसले पनि धेरै वर्कआउट गरेको भन्ने हामीलाई फिल भएन अहिले पछिल्लो समयमा जुन कार्यान्वयनमा आयो। नेपाल स्टक एक्सचेन्जले पनि, स्टक एक्सचेन्जसँग पनि लामो अनुभव छ नि त कारोबारको त। हामीले वाइड एरिया नेटवर्कमा आएको पनि 12-13 वर्ष भइसक्यो नि। अहिले साँच्चीकै भन्ने हो भने वाइड एरिया नेटवर्क जस्तै हिजोको विधि आजसम्म लगानीकर्ताले त कारोबार गर्न पाएको अवस्था, लगानीकर्ताले आफ्नो कम्प्युटरबाट कारोबार गर्न पाएको अवस्था त होइन नि। अहिले त विशुद्ध 50वटा ब्रोकरले उनीहरूको अफिसबाट मात्रै गरेको अवस्था हो। हिजो जस्तो थियो त्यस्तै किसिमले गरेको छ। त्यति हुँदाखेरि 15 लाख लगानीकर्ताको लागि भनिएको सिस्टम आज 50वटा ब्रोकरको 100-150वटा कम्प्युटरबाट गर्दा प्रब्लम आउनै हुँदैन थियो, सिङ्गल प्रब्लम पनि आउनु हुँदैन थियो, तर आयो। त्यो कुरामा नेप्सेले पनि त्यति पनि ध्यान दिए। 15 लाखलाई भनेर 150वटा कम्प्युटरमा, 15 लाख कम्प्युटरमा पुर्याउने कुरो हो, 150वटा कम्प्युटरमा प्रब्लम आउनु हुन्थ्यो त? आउनु हुँदैन थियो। त्यसो भएको हुनाले नेप्से पनि उत्तिकै जिम्मेवार छ। अब ब्रोकरहरूले पनि त्यो सिस्टम चाहिँ राम्रोसँग टेस्ट नगरी होइन, राम्रोसँग हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, होइन, प्रयोग गर्नको लागि योग्य भयो कि भएन भने मोक ट्रेडिङ पर्याप्त मात्रामा गर्नुपर्छ। यहाँ मैले ब्रोकरको केही कहाँनिर कमजोरी देख्छु भन्दा यो मोक ट्रेडिङको लागि लगानीकर्तालाई आह्वान गरियो, लगानीकर्तालाई त्यो किसिमको एक्सेस थिएन, असाध्यै अहिले आएको जस्तो सजिलो थिएन, झन्झटिलो प्रक्रिया थियो। ब्रोकरहरूलाई नै पर्याप्त मात्रामा एउटा ब्रोकरले कम्तीमा 300-400 इन्ट्री अनिवार्य तिमीहरूले गर्नुपर्छ मोक ट्रेडिङको रूपमा भनेर गरिदिएको दिनको 12-15 हजार ट्रान्जेक्सन हुन्थ्यो। यी सबै समस्या त्यही बेलामा आउँथ्यो र ब्रोकरले पनि खास गरी लगानीकर्ताले गरिहाल्छन्, वाइकोले राम्रै सिस्टम दिन्छ, नेपाली स्टक एक्सचेन्जले पक्कै त्यसकोसँग राम्रो टेस्ट गरेको छ भनेर भनेको सन्दर्भमा तिनवटै पक्षको कहीँ न कहीँ हामी लगानीकर्ता सबभन्दा भिक्टिम अहिले हामी लगानीकर्ता भयौँ। यो लगानीकर्ता भिक्टिम हुनुमा थोरै धेरै पर्सेन्टेजमा तलमाथि त पक्कै छ यिनीहरूको जिम्मेवारीमा होइन, उत्तरदायित्वमा, तर कम बेसी चाहिँ होला यिनीहरूको जिम्मेवारी, तर यिनीहरू सबै चाहिँ कम जिम्मेवार भएका हुन् भन्ने हाम्रो ठहराइ हो।
सबैभन्दा पहिलो त जुन प्रडक्टको प्रयोग गरियो सफ्टवेयर प्रदायक नै भयो नि, त्यसले राम्रोसँग फङ्सनै गर्न सकेन, धान्न सकेन।
अब हो मैले यहीँनिर होइन, मैले यो तिनवटाको भनिरहँदा हो तपाईँले भनेको क्वेसन हो। त्यो कुरो सफ्टवेयर प्रदायकले दिएको कुरो मेरो आवश्यकता अनुसारको हो कि होइन भन्ने कुरो लिने मान्छेले थाहा पाउनु पर्ने होइन, थाहा पाउनु नि।
बजार व्यवस्थापकले पनि जान्नु पर्यो त्यो कुरो।
तपाईँले जे सामान चाहिएको छ, जे जे उद्देश्यको लागि तपाईँले सामान खरिद गर्दै हुनुहुन्छ, तपाईँको रिक्वायरमेन्ट पुरा गर्ने त्यो सामान हो कि होइन भन्ने कुरो लिने मान्छेले थाहा पाउनु पर्ने होइन। लिनेले भयो अनि अर्को प्रयोग गर्नेले थाहा पाउनु पर्ने होइन, होइन। यो त कसैले पनि थाहा पाएन कि। अहिले इनिसियल स्टेजमा त ब्रोकरले प्रयोग गर्यो, लियो नेप्सेले, दियो वाइकोले, होइन। अब वाइकोले दिएको प्रडक्ट चाहिँ हाम्रो लागि फिजिबल राम्रो हो कि होइन, हाम्रो त्यो लागत जति लागत हामीले पे गरेको थियो त्यो लागत अनुसारको आयो कि आएन, हिजो स्पेसिफिकेसन हामीले दिएको टिओआर अनुसारको भयो कि भएन भनेर नेप्सेले राम्रोसँग टेस्ट गर्नु पर्थ्यो। र ब्रोकरले पनि अब यो टेस्ट नै गरेन भनेर त मैले भन्न खोजेको होइन कि टेस्ट त गर्यो।
टेस्ट नै नगरिकन 81 फ्लोरमा आयो यो कारोबारमा।
यहाँको समस्या चाहिँ यो म्याचिङ इन्जिनमा धेरै समस्या देखिएन, पहिलेदेखि नै देखिएको छैन। डिस्प्ले इन्जिन र त्यसको सब्सिडियरी फङ्सनमा चाहिँ ठुलो समस्या देखियो। अर्डर त पहिलो दिन नै म्याचिङ भयो नि, बाहिर सेलरको अर्डर म्याच भयो, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन भयो। आज आइपुग्दाखेरि डिस्प्लेमा चाहिँ धेरै कम प्रब्लम आएको छ होइन। भनेपछि यहाँको समस्या के हो भन्दाखेरि हामीले जुन किसिमको तयारी गर्नुपर्थ्यो, जुन किसिमको प्रडक्ट उसले दिनुपर्थ्यो र जुन किसिमको त्यो स्पेसिफिकेसनको अनुसार प्रडक्ट छ कि छैन भनेर नेप्सेले नि हेर्नु पर्थ्यो, त्यसमा चाहिँ कहीँ न कहीँ
जस्तो इन्भेस्टर्स
ल्याकिङ भएको हो।
फोरम आफैले विज्ञप्ति नै प्रकाशित गर्यो र चाहिँ ध्यानाकर्षण पनि गरायो सबै पक्षको लागि।
यसको निकाल्यौँ हामीले गऱ्यौँ, हामीले गऱ्यौँ।
यहाँहरूको धर्म त्यतिमै पुरा भयो। यहाँहरूले जस्तो लगानीकर्ताहरू आफैले पनि प्रयोग गर्ने, अनलाइन ट्रेडिङ भनिसकेपछि त लगानीकर्ता आफैले पनि गर्न सक्ने खालको अवस्था हुन्छ भन्ने अपेक्षा हो नि त।
हजुर हो, हाम्रो धर्म पुरा भयो कि भएन भने हाम्रो हातमा आइनसकेको अवस्था हो। हामीले त वार्न गऱ्यौँ नि, अहिले ब्रोकरकै अवस्थामा आउँदाखेरि ल है खबरदार, तपाईँको सिस्टम हिजो हामीलाई भने बमोजिम हामीले भनेका छौँ त्यही बेला पनि, हिजो हामीले पटक पटक हाम्रो धर्म यो सिस्टम आउनुभन्दा अगाडि नै हामीले नेप्सेसँग, वाइकोसँग सबैसँग बसेर भनेका थियौँ, हेर्नुहोस् है तलमाथि भयो भने राम्रो हुँदैन, यो लामो प्रतीक्षापछि, लामो समय कालखण्डपछि नेपालको पुँजी बजार अनलाइनमा जाँदैछ होइन, एउटा इन्टरनेटबाट इन्टरनेट बेसमा जाँदैछ। त्यसो भए हामीलाई दिने प्रडक्ट चाहिँ साँच्चीकै परिपक्व, व्यवस्थित र युजर फ्रेन्डली हुनुपर्छ भनेर हामीले पहिला पनि वार्न गरेका थियौँ। अहिले पनि हामीले भन्यौँ नि त, उहाँले राम्रो छ, टेस्ट गर्नुभयो, त्यत्रो उद्घाटन गर्नुभयो, आयो, आइसकेपछि हामीले दोस्रो दिन नै भन्यौँ तपाईँको प्रडक्टमा खराबी देखियो, के कुरा हो, कसो हो, यो चाहिँ यो बारेमा तपाईँले छिट्टै करेक्सन गराउनुहोस्, सचिनुहोस्, तपाईँहरू पनि कहाँ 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 गल्ती भएको छ, कमी कमजोरी भएको छ भन्यौँ। अनि हामीले अस्ति मात्र पनि फेरि पनि इन्टरेक्सन गऱ्यौँ नेप्सेसँग, वाइकोसँग बसेर, नेप्सेको अफिसमा बसेर गऱ्यौँ। हामी हाम्रो दायित्वबाट च्युत भएका छैनौँ।
अहिले अब ब्रोकरसम्म पुग्दाखेरि अनलाइन ट्रेडिङ चाहिँ यसलाई परीक्षणकै रूपमा, टेस्टकै रूपमा मात्रै लिनुपर्ने भयो।
अब टेस्टको रूपमा लिन पर्ने भयो भने कारोबार भइरहेछ होइन, कारोबार चाहिँ दिनादिन बढिरहेको अवस्था छ, नम्बर अफ ट्रान्जेक्सन पनि बढेको छ। त्यसले गर्दाखेरि अब हाम्रो अपेक्षा के हो भन्दा हामीले साँच्चीकै धेरै राम्रो सिस्टम आउँछ, धेरै लगानीकर्तालाई समेट्छ। यो समस्या नआइदिएको भए असाध्यै राम्रो हुन्थ्यो। आउनु हुने जुन समस्या आयो नि, यो समस्या आउनु हुँदैन थियो, आइहाल्यो। अब हामी सबै लागेर यो समस्या कहाँबाट आयो, यो समस्याको समाधानको उपाय के हुन्छ, कसरी यसलाई व्यवस्थित गर्नुहुन्छ। अहिले 50वटा ब्रोकरबाट बिस्तारै लगानीकर्ताकोमा जान्छ, बुझेका लगानीकर्ता एउटा लेभलमा संस्थागतमा जाला, ठुला लगानीकर्तामा जाला, अनि सानामा जाला, अनि यो बाहिर पनि जाला। त्यो बेलासम्म यसलाई एकदम परिपक्व बनाएर, व्यवस्थित बनाएर, इरर फ्री, त्रुटि रहित बनाएर लैजानको लागि अब सबै लाग्नुपर्छ।
त्यस्तो लगानीकर्तासम्म चाहिँ कहिले आइपुग्ला?
हिजो पनि अब हामीलाई यो ठ्याक्कै मिति थाहा भएन, हुने कुरो भएन। हिजोसम्म छलफल गरिरहँदाखेरि मैले नेप्सेको प्रमुख कार्यकारी अधिकृतज्यूहरूसँग छलफल गरिरहँदा, ब्रोकरहरूसँग छलफल गरिरहँदा यो समस्याहरू, अहिले आएको समस्याहरू पूर्ण रूपमा निराकरण भइसकेपछि हामी बढीमा एक महिनाभित्रमा लगानीकर्तामा पुर्याउँछौँ। केही प्रक्रियागत कुराहरू छन्। यहाँ के छ भन्दाखेरि अहिलेको सिस्टम चाहिँ विशुद्ध रूपमा भन्ने हो भने यो अनलाइन, पूर्ण अनलाइन कारोबार विधि होइन। जबसम्म ब्याङ्कसँग इन्टिग्रेसन हुँदैन नि यो सिस्टम, तबसम्म यसलाई हामीले पूर्ण अनलाइन कारोबार विधि भन्न मिल्दैन। मात्र हिजो ब्रोकरको 50वटा ब्रोकर अफिसबाट र उसको 41वटा
ब्रान्चेस।
ऊबाट युनिटबाट जुन हुन्थ्यो त्यो त्यसलाई चाहिँ लगानीकर्तासम्म फैलाउने भन्ने कुरो भयो। ब्याङ्कसम्म पनि पुर्याउनुपर्छ। हाम्रो लिने दिने आर्थिक कारोबारसँग नि यसलाई टाइप गरिसकेपछि बल्ल यो पर्फेक्ट हुन्छ। मेरो विचारमा त्यो विधिसम्म, ब्याङ्कसँगको विधिसम्म पुग्नको लागि अझ बढी समय लाग्दा, ग्राहकसम्म पुग्नको लागि धेरै प्रतीक्षा नगर्नु पर्ला। तर इरर फ्री, 100% इरर फ्री बनाएर मात्रै ग्राहककोमा जानुपर्छ।
100% इरर फ्री भएपछि आउनु पर्यो भन्ने, त्यसमा अब लगानीकर्ताहरूकै हकहितका लागि भनेर यहाँहरू नेतृत्वमा पनि हुनुहुन्छ, यहाँ त्यो ढङ्गले लाग्नु भएको छ भनेपछि एउटा लगानीकर्ताले यो अनलाइन ट्रेडिङ भोलि आएपछि उसले कसरी युटिलाइज गर्न सक्छ?
हजुर। अब एउटा लगानीकर्ताले अहिलेको अवस्थाअनुसार लगानीकर्ताले ब्रोकरमा खरिद बिक्री आदेश भर्नुपर्छ, ब्रोकरमा पूर्ण रूपमा भर पर्नुपर्छ। उसले आफ्नो कम्प्युटरमा हेर्न सक्छ, तर आफैले आफूलाई इच्छा भएको सेयर चाहिँ आफ्नै हातले खरिद बिक्री गर्न सक्दैन। भोलिका दिनमा कोही लगानीकर्ता टाढा होला, कसैले फोनले काम नगर्ला, फोनबाट गर्दा ब्रोकरले चाहिँ रेस्पोन्स नगर्ला। भोलि त्यो समस्या ब्रोकरसँग एकपटक युजर आइडी र पासवर्ड लिइसकेपछि र ब्रोकरसँग कारोबार गर्ने एउटा लिमिट लिइसकेपछि ऊ नेपाल काठमाडौँमा हुँदा गर्न सक्ने भयो, स्याङ्जामा जाँदा नि सक्ने भयो, ताप्लेजुङ जाँदा नि सक्ने भयो, इभन ऊ अमेरिका जाँदा, लन्डन जाँदाखेरि पनि सक्ने भयो। भनेपछि जहाँ विश्वको जुनसुकै कुनाबाट गएर पनि एकपटक ब्रोकरमा इन्ट्री गरिसकेपछि, आफ्नो नाम इन्ट्री गरेर युजर र पासवर्ड लिएपछि आफ्नो इच्छाको सेयर चाहिँ कारोबार समयमा खरिद बिक्री गर्न पाउने भयो। भनेपछि आफैले बाइङ सेलिङ गर्दा, आफैले डिसिजन गरेर खरिद बिक्री गर्न पाउँदा स्वभावैले ऊ खुसी पनि हुन्छ र धेरैमा यसको पहुँच विस्तार भएको हुनाले कारोबार रकम पनि भोलिका दिनमा बाइङ सेलिङ गर्छ।
जस्तो ब्रोकरको भूमिका पनि झन्झट मात्रै कम हुने भयो, ब्रोकरलाई पनि भूमिका त उत्तिकै हुने भयो, उसको नाफा घाटाका कुराहरू पनि कारोबार भएका आधारमा हुने भयो।
ब्रोकरको भूमिका चाहिँ होइन, ब्रोकरको भूमिका के छ भन्दाखेरि अहिले हामी पछिल्लो आँकडा अनुसार करिब करिब 15 लाख वा 13 लाख प्लस डिम्याट एकाउन्ट खोलिसकेको अवस्था र डिम्याट एकाउन्ट नखोलेका सेयरमा लगानी गरेका 15 लाखभन्दा बढी व्यक्तिको नाममा सेयर छ भन्ने हाम्रो डाटा हो, आँकडा हो कम्तीमा पनि। भोलि सबै 15 लाख लगानीकर्ताले युजर नेम र पासवर्ड लिएरै कारोबार गर्छ भन्ने होइन। आज विकसित राष्ट्रहरूमा पनि दशौँ वर्षदेखि अनलाइन ट्रेडिङमा गएका राष्ट्रहरूमा पनि ब्रोकरको अफिसबाट नै कारोबार हुन्छ, गर्छन्। ब्रोकर यसको मतलब चाहिँ भोलि ब्रोकरले चाहिँ कारोबारै क्लाइन्टको गर्ने होइन भन्ने होइन। भोलिका दिनमा नि ब्रोकरले मैले गर्नुपर्छ भन्ने होइन, मलाई यो खरिद गर्दै यो बिक्री गर्दै भोलिका दिनमा नि मैले भन्न पाउँछु होइन। त्यसो भएपछि जो अलिकति बुझेको छ, कम्प्युटर चलाउन जान्छ, आफ्नै किसिमले कारोबार गर्छु भन्छ होइन, स्वतन्त्र रूपमा गर्छु भन्नेले गर्न सक्ने भयो, अरूले त्यहीँबाट गर्नु। अहिलेको विधिअनुसार त ब्याङ्किङ रापसाप भोलि चाहिँ बढी बेचिएला बढी किनिएला, त्यो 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 प्रक्रिया मिलाउने, नेप्सेसँगको ट्रान्जेक्सन, सेभेनसँगको, सिडिएससँगको धेरै कुराहरू, प्राविधिक कुराहरू ब्याक अफिसबाट गर्नुपर्ने सबै कुराहरूमा सम्बन्धित जुन ब्रोकरको मैले युजर नेम र पासवर्ड लिन्छु, मात्र त्यो अहिलेको सन्दर्भमा क्लिक चाहिँ मैले गर्ने भएँ, मैले लिएपछि मेरो खरिद बिक्री हो।
अरू रापसापको काम सम्पूर्ण रूपमा ब्रोकरले नै गर्ने हुनाले ब्रोकरको भूमिका कहीँ कतै चाहिँ कम हुँदैन, कम रहँदैन।
जस्तो इन्भेस्टर्स फोरमले आफ्ना समर्थक भनौँ, आफ्ना ग्रुप सदस्यहरू लगानीकर्ताहरूको सचेतनाका लागि कुनै कार्यक्रम ल्याएको छ यो सम्बन्धमा?
हजुर, हामीले लगानीकर्ता सचेतनाको कार्यक्रममा हामीले गरेका छौँ, पटक पटक गरेका छौँ। हामीले लगानीकर्तालाई सेयर खरिद बिक्री गर्दा पुर्याउनु पर्ने विषयमा पनि हामीले ट्रेनिङ सञ्चालन गरेका छौँ। धेरै धेरै तालिमहरू, धेरै ओरिएन्टेसन प्रोग्राम हाम्रा पनि धेरै लिमिटेसन भएको हुनाले गर्न सकेका छैनौँ। हामीले खास गरेर लगानीकर्ता सचेतना कार्यक्रम भन्दा पनि लगानी अझ बढी केन्द्रीकृत कहाँनिर छौँ भने लगानीकर्ताका हक हित अधिकार र पुँजी बजारको विकास र विस्तारको लागि गर्नुपर्ने काम नियामक निकायहरूले, हामीसँग सरोकार रहेका निकायहरूले गरिदिनु पर्ने कामहरू के के हुन सक्छन् ती विषयमा हामी अलिक बढी केन्द्रित छौँ। र यस्तै इस्युहरू विभिन्न समयमा आउने लगानीकर्तासँग सम्बन्धित रहने इस्युहरूमा हामी बढी फोकस भएका छौँ। तालिम गोष्ठी सेमिनार सञ्चालन गर्नको लागि बजेट, त्यही किसिमको जनशक्ति होइन चाहिन्छ। त्यसो भए हामीसँग जनशक्ति भन्ने रिसोर्स पनि चाहिन्छ। रिसोर्सको कमी र विविध कारणले तालिम गोष्ठीका कार्यक्रम कम सञ्चालन र कम सञ्चालन गरेका छौँ भने सम्बन्धित निकायलाई पुँजी बजारको विकास र विस्तार गर्नको लागि गर्नुपर्ने कार्यहरूमा सुझाव दिने कार्यहरूमा हामीले गहन भूमिका चाहिँ निर्वाह गरेका छौँ अहिलेसम्म हेर्ने भने।
जस्तो यही बिचको यो एक हप्ताको अवधि भनौँ, 4 कारोबार दिन अनलाइन ट्रेडिङ सुरु भएपछिको यो बिचमा यहाँहरूले घाटा नै बेहोर्नु पर्यो, निराश हुनु पर्यो पनि भन्नुभयो। त्यसमा ठ्याक्कै बेहोरेको घाटा चाहिँ कस्तो खालको घाटा रह्यो?
हजुर, होइन, बिहोरेको घाटा भनेको के हो भन्दा पुँजी बजार चाहिँ यो 4 दिनले भयङ्करै घाटा बिहोर्यो अथवा नाफा गर्यो भन्ने कुराले त्यति ठुलो माने चाहिँ राख्दैन होइन। हामी 4 दिनमा के भयो भन्दाखेरि हामीले धेरै उत्साहका साथ प्रतीक्षा गरेको, धेरै आशावादी भएको सिस्टममा यो किसिमको इररहरूले गर्दाखेरि मनोवैज्ञानिक रूपमा हामीलाई चाहिँ अलि पीडा भएको हो, मानसिक पीडा भयो कि ओहो हामीले त यो अनलाइन सिस्टम आउँछ, साँच्चैकै राम्रो आउँछ, हिजोको भन्दा व्यवस्थित रूपमा आउँछ, हिजोको भन्दा सजिलो आउँछ होइन, हिजोको भन्दा बढी सूचनाहरू त्यहाँबाट लगानीकर्ताले सम्प्रेषण हुन्छन् होइन, मार्केटका विभिन्न फ्याक्टरहरू त्यहाँबाट हेर्न पाइन्छ, बुझ्न पाइन्छ भनेको सिस्टम आउँदाखेरि डिस्प्लेमा समस्या हुन्छ, मार्केट डेप्थ हेर्न पाइँदैन, कारोबार कति भएको छ भने हेर्न पाइँदैन, कुन कम्पनीको कारोबार कति भयो भन्दा हिजोको सिस्टमभन्दा पनि धेरै कम इन्फर्मेसनहरू पाउँदाखेरि हामीलाई मनोवैज्ञानिक असर परेको हो।
र पछिल्ला केही दिनमा चाहिँ कस्तो देखिया छ त्यो सुधार?
र अब अहिले चाहिँ होइन एकदम हामीले के भन्दाखेरि हामीले यस सम्बन्धमा यो 4 दिनमा पटक पटक उहाँहरूसँग बसेर ब्रोकर साथीहरूलाई, नेप्सेलाई, इभन वाइको कम सिस्टम प्रदायकलाई भेटेर हामीले हाम्रा समस्याका कुराहरू बुझाइराखेको सन्दर्भमा दिन प्रतिदिन चाहिँ सुधार भएको छ।
यहाँहरूले सत्य तथ्य आउनु पर्यो, छिटो सुधार गर्नु पर्यो भन्नुभएको थियो।
सुधार भएको कुरालाई सुधार आउनै हुँदैन थियो, यस्तो सिस्टम एकदम पर्फेक्ट सिस्टम आउनु पर्थ्यो, तर जे होस् पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिन तेस्रो दिन, तेस्रो दिन चौथो दिन सुधार भएको छ। अनि घरिघरि के लाग्छ भन्दाखेरि यो अविकसित देशमा सबै कुराहरू, सबै सोचहरू पनि अविकसित हुनुहुन्छ, आएका सिस्टम पनि प्रविधिका कुरा पनि अविकसित भएर आउँदो रहेछन् कि भनेर सोच्न बाध्य बनाएको छ अहिले चाहिँ। तर सुधार क्रमशः भएको छ, आशावादी छ।
सुरुको 2 दिनले केही निराश तुल्याए पनि पछिल्ला 2 दिन सकारात्मक पनि रह्यो भन्ने आधारले हो।
पछिल्ला 2 दिन सकारात्मक रहेको छ, एकदमै आशावादी हुनुपर्ने, भयङ्कर राम्रो भयो भन्ने बिल्कुलै होइन। सुधार एक पछि पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनमा तेस्रो, तेस्रोभन्दा चौथो दिन भएको हुनाले आगामी दिनमा यो सिस्टमले राम्रोसँग काम गर्ला भन्ने आशा गरेका छौँ। यदि काम गरेन भने हामी फेरि त्यही किसिमले
जस्तो कारोबार रकम त्यति बढ्न सकेन बिचमा, त्यसले गर्दाखेरि पनि त्यति धेरै आशावादी हुने ठाउँ त देखिँदैन।
समस्या कारोबार रकम बढ्न नसक्नुको त प्रमुख कारण के भन्छ, हिजोसम्म भन्ने भने संस्थागत लगानीकर्ताले खरिद बिक्री गर्न पाएकै अवस्था थिएन। धेरै डेटाहरू एउटा सिस्टमबाट अर्को सिस्टममा डेटा माइग्रेसन गर्दाखेरि पनि एउटा सिस्टमले अर्को सिस्टमको डेटालाई रिकग्नाइज गरेको अवस्था छैन। 22, 25, 26 हजार संस्थागत लगानीकर्तामा हिजोसम्मको रेकर्डमा 6-7 हजार मात्रै अपडेट भएको अवस्था छ। यसै गरी इन्डिभिजुअल इन्भेस्टरहरूको पनि सबै अपडेट भएको अहिले पनि अवस्था छैन। त्यसले गर्दा मैले चाहँदा चाहँदा नि खरिद बिक्री गर्न पाइनँ भन्ने भोलम त स्वाभाविक रूपमा नदेखिने भयो। अनि बजार घट्नुको कारणले मान्छेले राम्रोसँग मार्केटको डेप्थ एनालाइसिस गर्न पाएन। अहिले अधिकांश ठुला लगानीकर्ताहरूले मार्केटको डेप्थ एनालाइसिस आफूले सेल्फ एनालाइसिस गरेर ब्रोकरहरूलाई खरिद बिक्रीको लागि अर्डर दिनुहुन्छ र त्यो डेप्थ एनालाइसिस गर्न नपाएको कारणले उहाँहरूको खरिद बिक्री पनि प्रभावित भएको हो। यसले गर्दाखेरि कारोबारको भोल्युम रकममा कमी भएको चाहिँ मेरो बुझाइ हो।
जस्तो अब याम पनि सुक्खा सुक्खा आउन लाग्यो, सुक्खा याममा सुक्खै लाग्छ भन्ने हल्ला छ, यही बिचमा अनलाइन ट्रेडिङले अलिकति बेग लिन्छ भन्दा यस्तै भयो, सुधार गर्दा केही समय त लाग्ला नै, कस्तो दिशा लिन्छ भन्ने लागेको छ यहाँलाई?
हजुर, यो एम चाहिँ सुखा होइन यो, किन भन्दाखेरि अब चाहिँ उर्वर एम हो। साँच्चै भन्नु भने ब्याङ्क तथा वित्तीय संस्थाले अघिल्लो वर्ष कमाएको लाभांशबाट लाभांश वितरण गर्ने बेला, क्यास बोनस वितरण गर्ने बेला हो। एक वर्षसम्म कुरेका लगानीकर्ताले बाली भित्राउने बेला हो, होइन? तथापि यस्तै किसिमका प्रक्रियाहरूले गर्दाखेरि अलिकति अलमल भएको अवस्था हो। समग्र बजारको चाहिँ सिनारियो हेर्ने हो भने त हामीले करिब करिब 2 वर्ष 4 महिनादेखि निरन्तर रूपमा बजारको हत्तो ट्रेन्डमा हामीले बिउरिराखेका छौँ नि त, होइन? र त्यसको असर पनि अहिले देखिएकै छैन भन्न मिल्दैन, देखिएको छ। अब सम्भवतः भोलिका दिनमा मैले यो मार्केटको साइकलको बारेमा तपाईँलाई अलिकति म ब्रिफिङ गरौँला। ती सबै कुराहरू हेर्दाखेरि भोलिका दिनमा पर्याप्त मात्रामा आशावादी हुने ठाउँ चाहिँ हामीसँग छ, धेरै धेरै ठाउँ छ।
हुन्छ, यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको सेयर बजार, यसमा प्रयोग गरिएका नयाँ सफ्टवेयर, यो बिक्री प्रणाली लगायतका कुराहरूमा। यी कुराहरूले अब सेयर बजारको गति कता जान्छ र कुन गति लिन्छ, अपेक्षा गरे अनुसार हुन्छ कि हुँदैन, नीतिगत र पूर्वाधार लगायतको क्षेत्रमा कस्ता सुधार आवश्यक छन् लगायतको विषयमा केन्द्रित रहनेछ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको सेयर बजार अनि यसको विकास र विस्तारका लागि विभिन्न पक्ष, सरकार, नियामक, ब्रोकर, लगानीकर्ता, बजार व्यवस्थापक सबै क्षेत्रबाट खेलिनुपर्ने भूमिका कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल इन्भेष्टर्स फोरमका अध्यक्ष अम्बिकाप्रसाद पौडेल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी केन्द्रित थियौँ सेयर बजार, पछिल्ला प्रयोग लगायतको विषयमा।
हजुर
अब यो समग्र सेयर बजारको विषयमा अलिकति चर्चा गरौँ। कुनै बेला यो 1891 सम्मको बिन्दुमा पुग्यो नेप्से, अहिले 1200 को हाराहारीमा रुमलिराखेको छ।
हजुर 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 हजुर
यसले गर्दाखेरि लगानीकर्ताहरू, आम लगानीकर्ताको प्रतिनिधित्व गर्नुहुन्छ यहाँहरूले, लगानीकर्ताहरूको सोचाइ, मनोबल यतिखेर कहाँनिर छ?
हजुर। सामान्यतः नेपालको पुँजी बजारको आरोह अवरोह अर्थात् चक्रलाई हेर्ने हो भने करिब करिब कस्तो देखिन्छ भन्दाखेरि 4-5 वर्ष जति बढ्ने, करिब करिब 2.5 वर्ष र 3 वर्षको बिच घट्ने, अनि फेरि त्यही चक्र फलो गरेको देखिन्छ। खास गरी नेपालको पुँजी बजारले सन् 2000देखिको चक्रलाई तपाईँले मोटामोटी हेर्नुभयो भने सन् 2000को नोभेम्बरमा नेपालको पुँजी बजार 545 इन्डेक्स थियो। इन्डेक्समा मेजरमेन्टमा तलमाथि होला, म इन्डेक्सकै फिगरलाई लिएर गर्छु। त्यसपछि मार्च 15 2003मा 186 आएको छ। भनेपछि करिब करिब 60-70% गुमाएको अवस्था छ। अनि 2003को नोभेम्बर मार्चको लोएस्ट 2003देखि 2008मा आएर 2008को अगस्तमा 1175 पुगेको छ नेपालको पुँजी बजार। हेर्नुहोस् है, करिब करिब 5 वर्ष the lowest पोइन्टबाट the highest point पुग्नलाई करिब 5 वर्षको अवधि यसले लिएको छ। अनि 2008 अगस्तको मार्केट चाहिँ मार्च 2011 298मा 292 अझ त्यो बिन्दुमा आएको छ। 292मा बिन्दुमा आइरहँदाखेरि धेरै ठुला लगानीकर्ताहरू यो पेसाबाटै विस्थापित भएको छ। 292 त आयो, हेर्नुहोस् है, 292को मार्केट चाहिँ आएर जुलाई 2016 11बाट 16 करिब 5 वर्षमा फेरि 1188 बिन्दुमा पुगेको छ। र अहिले चाहिँ आज जुलाईबाट आज नोभेम्बर है, नोभेम्बर, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, करिब 2 वर्ष 4 महिना नेपालको पुँजी बजारले ओह्रालो साइकल, ओह्रालो प्रवृत्ति चाहिँ 2 वर्ष 4 महिना फलो गरेको छ। र विगतको ट्रेन्ड र अहिलेको ट्रेन्डहरू भने विगतमा 65देखि 75% हाइएस्ट पोइन्टबाट the lowest पोइन्टमा बजार घटेको देखिन्छ भने अहिलेको सन्दर्भमा अस्ति एक दिन चाहिँ मार्च 27को दिनमा 1 घन्टा 1135मा सम्म आएको थियो, त्यही दिन 1162मा कारोबार बन्द भयो। अहिले 1200को हाराहारीमा छ भनेपछि 2 वर्ष 4 महिनाको ऊ चाहिँ साइकल चाहिँ पुरा गर्दैछ। यसरी विगतको तथ्याङ्कलाई हेर्ने, विगतको ट्रेन्डलाई हेर्ने भने पुँजी बजारको घट्न र बढ्नमा धेरै आन्तरिक र बाह्य कारणहरू नेपालभित्रकै धेरै हाबी हुन्छन्, रहन्छन् जहिले पनि। त्यसको अलावा साइकललाई पनि नेपालको पुँजी बजारले चाहिँ त्यसरी हेर्दा 5 वर्ष 2.5 वर्षको रेन्ज यो सबै हेरिरहँदाखेरि नेपालको पुँजी प्रतिशतको हिसाबले हेर्ने हो भने अहिले करिब करिब 35देखि 40% घटेको देखिन्छ। समयको फ्रेममा हेर्ने हो भने नेपालको पुँजी बजार लगभग यो 3टा 4वटा साइकलै हेर्दाखेरि कम्प्लिट गर्ने चरणमा छ। हेर्नुहोस् है, नेपालको पुँजी बजारको भविष्य चाहिँ साँच्चीकै सुन्दर छ, राम्रो छ आगामी दिन भनेर मैले यहाँलाई यो तथ्य परक हिसाबले तथ्याङ्कसहित मैले भन्न खोजेको।
भनेपछि अब यो 2.5 वर्ष लगभग कम्प्लिट गर्दैछ, अब उकालो लाग्छ भन्ने हो यहाँको अपेक्षा।
यो यस कम्प्लिट हो। अहिलेसम्मको सिनारियो पनि लगभग लगभग पहिला पनि त्यस्तै देखिराखेको छ होइन। अहिले पनि हामीले लगभग लगभग 2.5 वर्ष कम्प्लिट गर्न थालेका छौँ। अनि अरू सबै सिनारियो हेर्दै गर्दाखेरि अहिले त्यो समय पनि गुज्रने, एकातिर साइकल होइन, एउटा बिजनेस एउटा प्रत्येक कुराको साइकल हुन्छ नि, त्यो साइकल पनि कम्प्लिट गर्ने, अनि सबैतिर सकारात्मक कुराहरू मात्रै देखिने। हेर्नुहोस् है, नेपालको पुँजी बजारमा धेरै मैले भन्छु, म त्यही विषयमा भन्छु।
जस्तो अहिलेकै सकारात्मक पक्षहरू।
हेर्नुहोस् है, अब साइकल कम्प्लिट गरेछ 1135 the lowest point. मलाई त के लागिरहेछ भन्दाखेरि मैले यो पुँजी बजारको the highest point र लोएस्ट पोइन्ट त कसैले पनि भन्न सक्दैन, थियो भन्ने हो। तथापि अब थियो भन्ने बेला आयो कि भन्ने लाग्छ कि 1135 नेपालको पुँजी बजारको the lowest point हो भन्न सकिन्छ कि भन्ने कन्फिडेन्स अब बिल्डअप भइरहेको छ। किन भन्दाखेरि टाइम फ्रेम पनि सकियो।
जस्तै सङ्केतहरू।
हेर्नुहोस् है, हामी सबै कुराहरू भोलिका दिनमा सकारात्मक छ। सकारात्मक कुरा के के भयो भन्दाखेरि हामी जेसुकै भए पनि अनलाइन ट्रेडिङमा त प्रवेश गऱ्यौँ नि त, केही समस्या रहित भएन, भोलि समस्या रहित होला नि केही समयपछि। हामी स्थिर सरकार, धेरै कालखण्डसम्म नेपालमा स्थिर सरकार आएको थिएन, स्थिर सरकार आएको छ नि। स्थिर सरकार मात्र आएको होइन, स्थिर सरकारले करिब करिब एक वर्षदेखि पुरा गर्न थाल्यो नि। अब यसको चाहिँ प्रडक्टहरू आउन थाल्छ कि रिटर्न चाहिँ राम्रो आउन सक्छ। अर्को कुरो ब्याङ्क तथा वित्तीय संस्थाको यति धेरै क्यापिटल आयो नि, चार गुणा त्यो फ्लो पनि लगभग अब सिद्धियो, अब बढ्नेवाला छैन। ब्याङ्क तथा वित्तीय संस्थाको पर्फर्मेन्स गत वर्षभन्दा यो वर्ष चाहिँ सबै ब्याङ्क वित्तीय संस्थाको पर्फर्मेन्सहरू अधिकांशको बेटर भएको छ, राम्रो भएको छ। हिजो सप्लाई बढेको थियो, सप्लाई प्रत्येक वर्ष बढेको बढेको थियो, सप्लाई रोकिया छ। डिमान्ड र सप्लाईको कुरो छ नि, सेयर बजारमा त कति किता बजारमा थपियो अनि कति ग्राहक थपियो भन्ने थियो नि। विगतमा के भइदियो भन्दा सेयरको फ्लो बढेको बढे, ग्राहकहरूको फ्लो चाहिँ स्थिर भएको अवस्थामा त्यो सप्लाईले खिचेको थियो। अब सप्लाई पनि के भयो, सेचुरेट भयो, अधिकांश पुरै सबैले पुँजी पुऱ्याइसके, अब सबैले क्यास नगदमा दिन्छ।
लगभग सबैले पुँजी पुर्याइसकेको अवस्था छ, लाभांश नगदमा दिइरहेको अवस्था भयो।
अब नगदमा दिइसकेपछि अब हिजोको जस्तो बोनस सेयर दिए पनि नम्बर अफ सेयर बढ्थ्यो, फेरि सप्लाई बढ्थ्यो। अनि के हुन्थ्यो भन्दा क्यापिटलको भोल्युम ठुलो हुन्थ्यो, अर्निङ पर सेयर घट्थ्यो नि त, क्यापिटल साइज ठुलो भइसकेपछि। अब के छ भन्दाखेरि नम्बर अफ सेयर कन्सटेन्ट छ, उनीहरूको ग्रोथ चाहिँ 20-25%को 30%को ग्रोथ छ भने 25-30% अब इपिएस चाहिँ अहिलेको भन्दा अर्को वर्ष बढ्छ। यी सबै सिनारीहरू अध्ययन गर्दाखेरि अनि अर्को के छ भन्दा यसको इम्प्याक्ट चाहिँ त इकोनोमिक ग्रोथसँग पनि पक्कै हुन्छ। इकोनोमिक ग्रोथ यो वर्षसम्म सब आइपुग्दा गत 2 वर्षको र यो वर्षको इकोनोमिक ग्रोथ सम्भवतः नेपालको इतिहासमा यति धेरै ग्रोथ 3 वर्षसम्म लगातार भएको यही कालखण्ड हो।
र यो अझै उकालो लाग्छ भन्ने अपेक्षा पनि छ।
यही सन्दर्भमा र त्योभन्दा अर्को वर्ष अझ उकालो लाग्छ होइन। हामी त्यो प्रक्षेपण भइराखेको सन्दर्भमा नेपालको पुँजी बजारको आगामी भविष्य चाहिँ साँच्चीकै सुन्दर छ, राम्रो छ भन्ने मेरो बुझाइ हो।
जस्तो यसैमा अर्को नीतिगत सुधारका कुराहरू पहिला बढेको बेलाको पनि एकपटक स्मरण गरौँ न। घट्दाखेरि त कहिलेकाहीँ सप्लाई साइडले एकदमै किचेर पनि घट्यो होला, लगानीकर्ता नबढेर। बढ्दाखेरि पनि जुन जुन बिन्दुमा एउटा चक्र यहाँले जुन प्रस्तुत गर्नुभएको थियो त्यति बेला उकालो लाग्ने र एउटा माथिल्लो बिन्दुमा पुग्ने बेला केही नीतिगत सुधारले पनि त काम गरेको थियो होला नि।
पक्कै हो, तपाईँले भनेको एकदम जायज हो। हामी कहाँ नेपालको एउटा समस्या जड पुँजी बजारलाई हेर्ने सम्बन्धित निकायले हेर्ने चाहिँ दृष्टिकोण साँच्चैकै मैले स्पष्ट रूपमा भन्दाखेरि क्लियर चाहिँ छैन, देखिया छैन। किन देखिया छैन भन्दा यसको इम्प्याक्ट यो अप एन्ड डाउनमा पनि धेरै हदसम्म देखिएको। कहिले मार्जिन लेन्डिङ 50% भनिन्छ, कहिले 70 भनिन्छ, कहिले ब्याङ्कलाई स्वविवेकी रूपमा छोडिन्छ। जब जब स्वविवेकी रूपमा छोडिन्छ अथवा माथिल्लो लिमिटमा दिइन्छ, पुँजी बजार चाहिँ साँच्चीकै बुलिस ट्रेन्डमा गएको देखिन्छ। एकरूपता भइदियो हुन्थ्यो नि, तपाईँ 70 दिनुहोस्, 80 दिनुहोस् अथवा 50 दिनुहोस्, एउटा स्थिर किसिमको पोलिसी चाहिँ थिएन। अनि अर्को नेपालको पुँजी बजारको अर्को समस्या के छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले हेर्ने दृष्टिकोणमा ब्याङ्क तथा वित्तीय संस्थाले साँच्चै भन्ने हो भने सेयर बजारलाई लगानीको क्षेत्र भन्दै भन्दैन, भनेकै छैन अहिलेसम्म। मैले यो पटक पटक विभिन्न फोरममा मैले भनिरहेको छु, ए बाबा हो, अहिलेसम्म पुँजी बजारमा सबैभन्दा कम जोखिम छ तिमीहरूको लगानीमा। कुन ठाउँमा कहिले लगाएको लोन चाहिँ डिफल्ट भएको छ भन्नुहोस् त? क्यापिटल मार्केटमा तपाईँलाई तलमाथि हुने बित्तिकै बेच्न मिलिन्छ। तर ब्याङ्क तथा वित्तीय संस्थाले आफूसँग अतिरिक्त लिक्विडिटी तरलता भएको अथवा अन्य कुनै पनि क्षेत्रले लोन डिमान्ड नगरेको अवस्थामा मात्र ए आइजाउ न पैसा लग भनेर
यहाँलाई ठ्याक्कै मैले सोध्न खोजेको विषय पनि यही थियो कि मार्जिन लेन्डिङ कर्जा चाहिँ उपयोगै हुन सकेन, खासै आउनै सकेन, मागै आउँदैन भन्ने कुराहरू पनि आउँछ।
क्यापिटल मार्केट। हजुर हजुर, नो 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 नो, माग नआउने माग किन आएन भन्ने कुरा म भन्दैछु नि। म माग किन आएको छैन, सरकारले किन त्यहाँनिर सरकारले ध्यान दिएन यो घटनाको निरन्तर घटनाको अहिले हेर्नुहोस् है, विगत 3 वर्षदेखि मैले यहाँनिर तपाईँलाई गरेँ, एउटा चक्रिय कुरो गरेँ, अर्को यो चक्र बिचैमा तोडिन सक्थ्यो। सरकारको नीति, अर्थ मन्त्रालयको नीति, राष्ट्र ब्याङ्कको नीतिको कारणले यो चक्र नतोडिएको होइन भने जिडिपीको ग्रोथ असाध्यै उत्साहजनक हुँदा स्थिर सरकार आउँदा आउँदै किन क्यापिटल मार्केट चाहिँ 2.5 वर्षदेखि घटाएको छ त नि? तपाईँले राइट ठाउँमा सोध्नुभयो। म यो यसको कारणसहित म जस्टिफिकेसन दिन्छु, मसँग कसैले यसको प्रतिवाद गर न, किन भयो भने मेरो तर्क के हो भन्दाखेरि पुँजी बजारमा लगानीको क्षेत्र भन्दै भनिएन, कसरी भनिएन, ब्याङ्क तथा वित्तीय संस्थाले पनि एक्सेस लिक्विडिटी पार्किङ स्थल, सरकारको पोलिसी पनि त्यस्तै हो।
ल यहाँको तर्क सुनौँ न एकपटक।
सरकारले के भन्छ भन्दाखेरि पहिला तिमीहरूले पुँजी बजारमा लगानी गर्न पाउने पुँजीको सीमा चाहिँ तिम्रो कोर क्यापिटल बराबर हो भन्थ्यो, 100 जति कोर क्यापिटल छ त्यति। त्यसलाई 2 वर्ष अघि के गर्यो थाहा छ? कोर क्यापिटलको तिमी 50% मात्र गर्न सक्छौ भने त्यहाँनिर झड्का। किन भन 100% गर्न पाउनेमा 50 सरकारको प्राथमिकता परेन भन्ने बुझिएन। सरकारले पुँजी बजारमा लोन नदेऊ भनौँ ब्याङ्क वित्तीय संस्थालाई भन्ने कुरो बुझेका लगानीकर्ताले भनेनन्। अनि अहिले अनि के भन्यो भन्दाखेरि अहिले गत
करको इस्यु पनि त निकै चर्क्यो।
वर्षको आर्थिक नीति कार्यक्रम मौद्रिक नीतिले के भन्यो, होइन तिमीहरूले त्यो 50 नै होइन, ए 40 दियो, 40 पनि होइन, अब त 25 देऊ भन्यो। त्यो भने के सरकारले पुँजी बजारमा लगानी नगर भने होइन, मैले एउटा इन्डिभिजुअलको हिसाबले मैले एउटा ब्याङ्क वित्तीय संस्थामा गएर मैले उसको कोर क्यापिटलको मैले प्राथमिकता क्षेत्र बाहेकको प्राथमिकता क्षेत्रमा मैले 40% पाउँछु, गैर प्राथमिकता क्षेत्रमा पनि राज्यको गैर प्राथमिक मैले 25% उसको कोर क्यापिटल बढाएको लोन लिन पाउँछु, लिक्विडिटी लोन लिने मसँग अधिकार रहन्छ मेरो एउटा एबिसी कम्पनी व्यक्तिमा। तर पुँजी बजार एउटा लिस्टेड कम्पनीलाई उसले 25% मात्रै लगानी गर्छ। यति धेरै लिस्टेड कम्पनी तेरो कोर क्यापिटलको 25% खबरदार माथि गइस् भने कसरी बढ्छ भन्नुहोस् त?
नीतिगत रूपमा अझै पनि लगानीकर्ता मैत्री, बजार मैत्री भएन।
हेर्नुहोस् है, भएन नि, त्यहाँनिर भएन नि। त्यहाँनिर कसरी भयो त? एउटा व्यक्तिले इन्जोय एउटा कुनै ब्याङ्कबाट एउटा व्यक्तिले इन्जोय गर्न सक्ने जति लोनको सीमा हो त्यति पुँजी बजारले इन्जोय गर्न पाउँछ ओन्ली एउटा ब्याङ्कबाट। त्यो बाधक भयो कि भएन? पुँजी बजारको विकास र विस्तारको लागि बाधक भयो कि भएन? दोस्रो, पुँजी बजार सबभन्दा रिस्क रहित क्षेत्र। पुँजी बजारमा कति रिस्क वेट ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्दाखेरि जोखिम भार यसको 150% छ, जुन उच्चतम जोखिम भार हो। सबैभन्दा बढी जोखिम भार भएको क्षेत्रमा लगानी गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको क्यापिटल, कोर क्यापिटल, उसको इन्भेस्टेबल फन्डको लिमिटमा किल गर्छ, त्यसले बढी वेटेज लिन्छ। अनि उसले के गर्छ भन्दाखेरि अरू क्षेत्रमा कुनै पनि लगानी गर्न नपाउनु मात्रै जति वेटेज लिए पनि गाह्रो साह्रो भए पनि तपाईँ हलुङ्गो भारी पाउँदा पनि गरुङ्गो भारी किन बोक्ने भनेको कि होइन? 2 लिटरले चल्ने गाडी पाउँदा पनि 4 लिटर चल्ने गाडी किन चलाउने? 4 लिटर कन्ज्युम गर्ने गाडी कुनै फाइदै छैन। अनि केही पनि पाएन भने पो 4 लिटरले किलोमिटर हान्ने भए पनि चढ्न पर्यो, त्यस्तै होइन र? अनि कहीँ पनि नहुँदा मात्रै उनीहरू आकर्षित हुने, त्यो कारणले गर्दा
भनेपछि जोखिम रहित व्यवसाय रोजे उनीहरूले, त्यो क्षेत्र रोजे अझ बढी
होइन, जोखिम रहित हो।
कम जोखिम।
उसको चाहिँ रिस्क वेट जुन राष्ट्र ब्याङ्कले मेजर गर्छ त्यसमा चाहिँ बढी चाहिँ रिस्क वेट राष्ट्र ब्याङ्कले रिस्क नै नभएको क्षेत्रमा, सुन्नु, रिस्क नै नभएको क्षेत्रलाई रिस्क वेट बढी चार्ज गरिदियो होइन?
तर यति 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 धेरै रिस्क, यसको पुनरावलोकनको लागि त यहाँहरूले लबिङ त गर्नुभयो होला।
त्यो भएको होइन। हामीले पटक पटक भन्यो, यो यसको डेप्थ, यसको ग्राभिटी चाहिँ साँच्चीकै कसैले पनि बुझेनन् क्या, यसको इम्प्याक्ट बुझेन हो। सबै अस्ति अर्थमन्त्रीले भन्नुभएको थियो कि हामी हेर्छौँ भन्नुभयो, होइन? पुँजी बजार निरन्तर घटिरहेछ, किन घट्यो भन्दा आर्थिक सूचाङ्कहरू राम्रो छ, अरू क्षेत्रले राम्रोसँग पर्फर्म गरिरहेछ, भोलि स्थिर सरकार छ, समृद्धिको यात्रा राज्यले तय गरेको छ, यी सबै हुँदा पुँजी बजार किन घट्यो भन्दा म अर्थमन्त्रीज्यूलाई यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्छु, नेपालको पुँजी बजार प्रमुख रूपमा पुँजी बजार निरन्तर रूपमा उहाँ आइसकेपछि पनि घट्नुको कारण त्यो दुईवटा मेजर फ्याक्टर त्यो दुईवटा हो। यसमा हामीले कहीँ कतैबाट कन्सिडर गर्न सक्यो भने, सरकारले कसैको ध्यान गइदियो भने यो रिस्क वेट र मार्जिन लेन्डिङलाई एकपछि अर्को कडाइ 50% गर्नु, व्यक्तिगत कर्जाको सीमालाई पुँजी बजारमा खास गरेर धेरै लगानीकर्ताहरू गृहिणी, महिला, विद्यार्थी अलि ब्याङ्क वित्तीय संस्थासँग त्यति संस्थागत रूपमा जान नसकिन्छन्, त्यो व्यक्तिगत कर्जाको सीमा पनि उहाँले 75 लाख त्यो कर्जा व्यक्तिगत कर्जा लिएर धेरै व्यक्तिगत कर्जाहरू पुँजी बजारमा आएको पनि अवस्था हो। त्यसको सीमालाई पनि उहाँले घटाइदिनु भयो, 75 लाखबाट 50 लाख गरिदिनु भयो, रिस्क वेट यथावत राखिदिनु भयो, अनि लगानी गर्ने सीमालाई सङ्कुचन गरिदिनु भयो।
यी चिजहरू चाहिँ बदल्नै पर्छ।
यी कुराहरूले गर्दा नेपालको पुँजी बजार अनि कहिल्यै पनि स्थिर पोलिसी चाहिँ पुँजी बजार सम्बन्धी, पुँजी बजारको लगानी सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्थालाई स्थिर पोलिसी राष्ट्र ब्याङ्कले पनि दिएको अवस्था रहेन। यी सबै कुराले सबै कुराहरू राम्रो हुँदा हुँदै पनि पुँजी बजार माथि जान खोज्छ, के छ भन्दा त्यहाँ तारबार लगाइएको छ। त्यो तारबार त उसले चाहिँ ब्रेक गर्न सक्दैन, यस्तो तारबार लगाइयो कि जान खोज्छ त्यही तारबारमा ठोक्किन्छ, ठोकिएर फेरि बाउन्स ब्याक हुन्छ, जान खोज्छ तारबारमा ठोकिन्छ।
अर्को यहाँ सँगै
यी तारबार चाहिँ खोलिदिनु पर्यो भन्ने
यहीँनिर अर्को सँगै के पनि भनिन्छ भने यो रियल सेक्टरको चाहिँ सहभागिता कम छ सेयर बजारमा, ब्याङ्क वित्तीय संस्थाहरूको नै हाबी छ। त्यसले गर्दाखेरि हाम्रो पुँजी बजार भनेको चाहिँ अर्थतन्त्रको ऐना भनेर पनि भनिन्छ, तर हाम्रो पुँजी बजारले, सेयर बजारले चाहिँ त्यसलाई रिफ्लेक्ट गर्न सकिरहेको छैन भनिन्छ। यसमा अब रियल सेक्टरको सहभागिता बढाउनको निम्ति के गर्नुपर्छ?
यस्तो छ। म एकदम तपाईँको कुरामा नेपालको पुँजी बजार अर्थतन्त्रको ऐना हुन सकेको छैन, म एकदमै सहमत छु। ऐना हुनुपर्छ, दुनियाँको पुँजी बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ। जबसम्म ब्याङ्क तथा वित्तीय संस्थाको 80% भन्दा बढी चाहिँ नेपालको पुँजी बजारमा आजका मितिमा नै 80% भन्दा बढी स्टेक छ। त्यो सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था केन्द्रीकृत भएको सन्दर्भमा सम्पूर्ण क्षेत्रलाई समेट्न सक्दैन र ऐना हुन सक्दैन भन्ने मेरो बुझाइ हो। र रियल सेक्टरमा अहिले पछिल्लो समयमा सरकारले लिएको नीति चाहिँ साँच्चीकै राम्रो कुरालाई राम्रो भन्नु प्रशंसायोग्य छ। अस्तिको गत यस वर्षको बजेट भाषणमा 1 अर्बसम्मका कम्पनीहरूलाई अनिवार्य रूपमा पुँजी बजारमा आउनुपर्ने र 50 करोडसम्मका कम्पनीहरू आयो भने उनीहरूलाई प्रोत्साहन दिने ट्याक्समा, यो असाध्यै राम्रो कुरो हो।
तर यहाँनिर के गर्नु पर्यो भन्दा सरकारले भन्यो, सरकारको नीति तथा कार्यक्रममा आयो, यसको एउटा फ्रेम पनि नआउनेलाई के गर्ने, नआउने कम्पनीलाई के गर्ने पनि अहिलेसम्म कसै खास गरेर त्यो नीति आइसकेपछि हामी चाहिँ अहिले करिब करिब साउन भदौ असोज कार्तिक 4 महिना गुजारिसक्यो। 4 महिना गुजारिरहँदाखेरि यी कम्पनीहरू इन्ट्रेस्ट भए भन्ने पनि देखिएको छैन कि खासमा। अब 4 महिना गुज्रिसकेपछि यी कम्पनी आएनन् भने के गर्ने भन्ने कुरो सरकारले चाहिँ त्यसतर्फ ध्यान दियो भने भोलिका क्षेत्रमा यो पुँजी बजार चाहिँ अर्थतन्त्रको ऐना हुनसक्छ। रियल सेक्टरका कम्पनीहरू एकदम आउन आवश्यक छ। हामीले पनि आजका मितिमा पोर्टफोलियो डाइभर्सिफाई गर्न पाएका छैनौँ। ब्याङ्क तथा वित्तीय संस्थालाई सङ्कट आउँदाखेरि गाह्रो हुँदा अर्को कुन सेक्टरमा जाने भन्ने हामीसँग चोइस कम छ कि नेपालको पुँजी बजारका लगानीकर्तामा पनि चोइस छ। अनि त्यही भएर जहिले पनि ब्याङ्क तथा वित्तीय संस्थाको राम्रो पर्फर्मेन्स भइदियोस् र त्यही क्षेत्र राम्रो भइदियोस् हामीले कुरेर मात्रै बस्नुपर्छ। केही गरिकन विभिन्न कारणले त्यो सेक्टरमा तलमाथि हुँदाखेरि हामी चाहिँ केही गरेर अप्सन अर्को नपाएको अवस्था छ। रियल सेक्टरका कम्पनीलाई ल्याउनको लागि सरकारले प्रयास गर्नुपर्छ। बजेटमा भनेर मात्रै हुँदैन, यदि रियल सेक्टरमा यो सरकारले भनिसकेपछि आएनन् भने तिनीहरूको दर्ता नवीकरण गर्नुहुन्न, ट्याक्स क्लियरेन्सको पार्टमा पनि उनले गर्यो गरेन भनेको त्यहाँनिर हामीले उ गर्न सकिन्छ। विभिन्न सरकारले चाह्यो भने सरकारले बाध्यकारी नीति ल्याउनुपर्छ।
केही न केही बाध्यकारी नीति पनि लिनुपर्छ त्यसको लागि।
बाध्यकारी नीति ल्यायो भने रियल सेक्टर आउन सक्छ। जसरी बाध्यकारी नीतिको कारणले नै ब्याङ्क वित्तीय संस्था आएका होइनन्, बिमा कम्पनीहरू आएका होइनन्, नत्र सबै बिमा कम्पनी ब्याङ्क वित्तीय संस्था नआउन पनि सक्थे। हिजोका दिनमा सरकारले बाध्यकारी नीति नल्याउँदा 10% 20% मात्रै दिए, 30% दिनुपर्छ भनेपछि अनिवार्य रूपमा 30% दिए, होइन तिमीले 49 51 गर भनेपछि त्यसरी पनि गरिरहेका छन्। त्यसो भएको हुनाले सरकारले बाध्यकारी नीति ल्याएर बाध्य बनाएर रियल सेक्टरलाई पुँजी बजारमा ल्याउने काम गर्नुपर्छ। ल्याउन सक्यो भने वास्तविक रूपमा नेपालको पुँजी बजार चाहिँ अर्थतन्त्रको ऐना हुन सक्छ।
अब अलिकति यो बजार व्यवस्थापन हेर्ने अर्ध नियामक निकायको रूपमा पनि रहेको नेपाल स्टक एक्सचेन्जको भूमिका कतिको लगानीकर्ता मैत्री छ, उसको पर्फर्मेन्सलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
अब नेपाल स्टक एक्सचेन्जले लगानीकर्ताको हितको लागि त्यसले नीति बनाउने भन्दा पनि
बजार पूर्वाधारका कुराहरू,
बजार पूर्वाधारको हिसाबले त्यही अहिले अनलाइनको कुरो आयो, भोलि खरिद बिक्रीसँग सम्बन्धित लिस्टिङ डिलिस्टिङका कुराहरू त्योसँग मात्रै सीमित रहेको छ नेपाल स्टक एक्सचेन्ज होइन। सिडिएसले त्यसको आफ्नो पार्ट चाहिँ सेयरको उहरू भेरिफिकेसनहरूमा लागेको छ। खास गरेर पुँजी बजारको विकास र विस्तारको लागि सेवन चाहिँ बढी जिम्मेवार छ, जिम्मेवार हुनुपर्छ।
नेप्सेको भूमिका अहिले जति गरिरहेको छ त्यो नै पर्याप्त छ त्यसो भए?
नेप्सेको नो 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 छैन, पर्याप्त छैन। नेप्सेले पनि लगानीकर्ता मैत्री ऐन विनियमावली, ट्रेडिङ विनियमावली, ल बाइलजहरू राम्रोसँग समयमा बनाउनु पर्थ्यो होइन। ओटिसी मार्केटलाई अलि व्यवस्थित गर्नु पर्थ्यो, यही मार्केटमा नै आएका विभिन्न किसिमका प्रविधिहरू ल्याउनु पर्थ्यो, ट्रेडिङ अप्सन मार्केट फ्युचर मार्केटका कुराहरू यता ल्याएर उनीहरूले घचघचाउनु पर्थ्यो। अहिलेको सन्दर्भमा हामी इन्डियाको मार्केट इभन श्रीलङ्कासम्मको मार्केटमा आएका टेक्नोलोजीहरू कुरा नयाँ नयाँ प्रडक्टहरू के के छन् तिनीहरू ल्याउनु पर्थ्यो। त्यो सन्दर्भमा काम खासै भएको चाहिँ नेप्सेले गर्न सकेको देखिँदैन, भएको छैन, भइदियोस् भन्ने हाम्रो अपेक्षा छ।
त्यसमा गाइडलाइन दिने र नियमन गर्ने यता।
अहिले चाहिँ कहाँनिर नेप्से चाहिँ विगत चाहिँ एक वर्षदेखि चाहिँ अनलाइन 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 भनेर अरू हामी पनि नेप्सेका अरू अरू क्रियाकलाप अरू कामहरूप्रति त्यति धेरै केन्द्रीकृत हामी पनि हुन सकेन। हामीले पनि जसरी नै अनलाइन चाहिन्छ अनलाइन चाहिन्छ अनलाइन चाहिन्छ भनेर हामी पनि त्यहीतिर केन्द्रीकृत भएको। नेप्से पनि यो लामो समयमा अरू विधि विधान प्रक्रियाका धेरै कुराहरूमा लाग्नुभन्दा अनलाइन नै ल्याउँदैछौँ भने त्यसैमा चाहिँ रुमलिएको अवस्था हो।
अनलाइन पनि आइहाल्यो। अब सेवन यो नियामक निकाय जुन धितोपत्र बोर्ड, उसको भूमिका र ऊबाट गरिएको अपेक्षा कति पुरा भएका छन्?
अनलाइन अब आयो। साँच्चीकै हामीले सेवनबाट धेरै अपेक्षा गरेका छौँ, काम नभएका होइनन्। पछिल्लो समयमा सेवनले पुँजी बजारको विकास र विस्तारको लागि इभन नेप्सेलाई सिडिएसलाई गाइड गर्नको लागि, सिडिएसलाई नेप्सेलाई चाहिँ लगानीकर्ता मैत्री बनाउनको लागि पनि काम गरेको छ। तथापि नेप्से नेपाल धितोपत्र बोर्डले पछिल्लो समयमा गरेका कार्यहरू केही चाहिँ लगानीकर्ताको इच्छा विपरीतका कामहरू अथवा लगानीकर्ता मैत्री काम चाहिँ गरेको छैन भन्ने चाहिँ मेरो व्यक्तिगत यो नेपाल इन्भेस्टमेन्ट मेरो आफ्नो आफ्नो यसले
जस्तो कुन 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 विषयमा उसले हित विपरीत गर्यो?
नेपाल धितोपत्र बोर्डले हामीले लामो समयसम्म यो एफपिओको सन्दर्भमा हामीले क्वेसन उठाइराखेको, एफपिओ निष्कासन गर्दा के र कति कारणले एफपिओ निष्कासन गर्न दिने, एफपिओको मूल्य निर्धारण विधि, एफपिओको औचित्य लगायतका विषयमा हामीले पटक पटक क्वेसन उठायौँ, त्यो सुनवाई भएन। र अहिलेको पुँजी बजारमा यो किसिमको समस्या आउनु, पुँजी बजारमा यो किसिमको निराशा आउनुको एउटा कारण चाहिँ नेपालको पुँजी बजारमा पछिल्लो समयमा नेपाल धितोपत्र बोर्डले प्रदान गरेको एफपिओको सुविधा, लिस्टेड कम्पनीले दिएको सुविधा पनि हो। आउँछु अर्को बारमा आउँछु म। जस्तै भेरी सिम्पल छ, हेर्नुहोस्, बुटवल पावरले एफपिओ निकाल्यो, क्यास डिभिडेन्ड बाँड्यो। स्ट्यान्डर्ड चार्टरले एफपिओ निकाल्यो, हामीसँग पैसा लग्यो प्रिमियममा, त्यहाँका संस्थापक धनीहरूलाई बोनस सेयर वितरण गर्यो। रेगुलेटरी रिक्वायरमेन्टले क्यापिटल यति पुर्याउनु पर्ने होला भन्ने भएको थियो, होइन, आवश्यकता थियो। अब उसको चाहिँ त 8 अर्ब पुर्याउनु पर्यो, प्रमोटरले राख्नु पर्ने कि नपर्ने, राइटको विधिबाट लान पर्ने कि नपर्ने, होइन, अहिलेको सन्दर्भ। अनि एनएलआइसीले एफपिओ निकाल्यो, क्यास डिभिडेन्ड खायो। यदि एफपिओ निकालेर शिखरले एफपिओ निकाल्यो, क्यास र बोनस खायो। एफपिओ निकालेर एफपिओको अतिरिक्त पैसा लिएर बिजनेस एक्सपान्सनको लागि हो कि क्यास डिभिडेन्ड खानको लागि हो, त्यो कुरो क्लियर हुँदैन। अहिले भर्खर नेपाल ब्याङ्कको एफपिओ हेर्नुभयो, एफपिओ नेपाल ब्याङ्कले गरेको एफपिओमा हेर्नु भने कहिले चाहिँ पब्लिकलाई पटक पटक धोका दिएको नेपाल ब्याङ्क लिमिटेड हो। कुनै बेला 44% थियो गभर्मेन्टको, पब्लिकको बाँकी थियो, त्यसलाई चाहिँ अनि सरकारले चाहिँ 64% बनायो। अहिले फेरि 64बाट 51 भयो, पब्लिकमाथि गरेको खेलवाड गरेको अवस्था होइन। यस्ता यस्ता कुराहरूमा नेपाल धितोपत्र बोर्डले लगानीकर्ताको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नु पर्थ्यो, बजार
बजारको स्पिड, लगानीकर्ताको हित, यी सबै कुरालाई उसले पक्रिन सकेन।
हितलाई गर्नु पर्यो, उसले चाहिँ त्यो ठाउँमा दिन सक्यो भने। अनि मैले मेरो व्यक्तिगत रूपमा पछिल्लो पटक नेपाल धितोपत्र बोर्डले यो प्रोराटा दामासाईले दरस किता सेयर बाँड्ने जुन नियम ल्यायो, यो पनि पुँजी बजारको विकास र विस्तारको लागि त्यति राम्रो पोलिसी हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, पुँजी बजार दामासाईले बाँड्ने कुरो होइन। पुँजी बजारमा फेयर प्राइसिङ गरेर कम्पिटेटिभ मूल्य लिने ठाउँ हो र हैसियत र हैसियत अनुसार संस्थागत र व्यक्तिगत हैसियत अनुसार प्रोराटा बेसिसमा सेयर बाँडफाँड हुनुपर्छ। कसले कति अहिले त किन भन्दा हिजोको अवस्थामा अहिले त
सबैलाई सेयर धनी बनाउने भन्ने एउटा एप्रोचबाट पनि त गएको होला नि त्यो।
सबैलाई सेयर धनी बनाउने भन्ने चाहिँ पुँजी बजारमा सबैलाई सेयर धनी बनाएर त्यो सबैलाई सेयर धनी बनाउँछु, दरस किता बाँड्छु भनेको कारणले नै धेरै आइपिओ चाहिँ सब्सक्राइब नभएर गुहार गुहार भएको अवस्था पनि हो नि त।
र अन्त्यमा टुङ्ग्याउनेमा जाउँ।
र ठुला लगानी ठुला र संस्थागत लगानीकर्ताको आकर्षण पुँजी बजारमा घटेको होइन। कुनै पनि देशको पुँजी बजार व्यवस्थित र प्रतिस्पर्धी हुनको लागि संस्थागत लगानीकर्ताहरूको आकर्षण बढ्नुपर्छ। आजका मितिमा पनि नेपालको पुँजी बजारमा 10% पनि संस्थागत लगानी छैन, लगानीकर्ता छैन। र यस्ता पछिल्लो समयमा धितोपत्र बोर्डले गरेका एफपिओ, आइपिओ लगायतमा जुन किसिमको समावेशी सिद्धान्त अपनाएको छ, यसले संस्थागत लगानीकर्ताहरूलाई निरुत्साहित गर्छ। संस्थागत लगानीकर्ता नभई पुँजी बजार चाहिँ पूर्ण रूपमा प्रतिस्पर्धी हुन सक्दैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल इन्भेष्टर्स फोरमका अध्यक्ष अम्बिकाप्रसाद पौडेल। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।